साथीहरू, आज चाहिँ हामी यहाँ एम बजारमा आइरहेको छौँ, सेलुनमा आएको, जाँदैछौँ, एपिरियन्समा जाँदैछौँ। त्यहाँ एपिरियन्समा पस्यौँ। यहाँनिर एकदम धमाधम भइरहेको रहेछ सबैजना। मेरो 2 बजीको एपोइन्टमेन्ट थियो, तर म 2 बजी गर्नु सकिनँ, अहिले आएको। यहाँ पनि बसिरहेको छु। यहाँ हेयर वास हुँदैछ। फर्स्ट चाहिँ बहिनीले हेयर वास गर्दैछ। एकदम हेयर बेसी ड्यामेज भएर चाहिँ म यहाँ आइरहेको छु एपिरियन्समा। बहिनी नै हेरिदिँदै गर्नु यता अलिकति हल्का। हेयर वास हुँदैछ मेरो चाहिँ यहाँनिर। धमाधम हुँदैछ यहाँनिर हेयर कटहरू। बोटोक्स गर्दैछु। न्यानो प्लास्टिक चाहिँ ड्यामेज हेयरको लागि चाहिँ बोटोक्स बेस्ट भनेर चाहिँ बोटोक्स गर्दैछु म यहाँनिर। अब स्याम्पो दलेर यसरी राख्दो रहेछ। क्रिम एप्लाई गर्दैछ। बोटोक्स टाइम लाग्छ। 3 घन्टा लाग्दैछ बोटोक्स गर्नु नि मोटामोटी। नियालाई देऊ न। वास नगरी गर्छ यो दबाईमै, क्रिममै एकैचोटि ड्राई गर्दैछ बोटोक्स। के गर्छ हेर्दै जानुहोस् कस्तो हुन्छ रिजल्ट। क्रिम एप्लाई गरिएर बादको तानेपछि अब चाहिँ वास गर्ने, ए आइरन गर्ने यसमै, त्यसपछि चाहिँ वास गर्छ होला सायद। तपाईँहरूलाई म हल्का हल्का देखाउँदै लानेछु। चाहिँ आइरनले तान्ने रहेछ, हल्यो। अब चाहिँ मेरो कपाल तानिसक्यो। अब 5 मिनट बादमा चाहिँ वास गर्छ। तानेर चाहिँ यस्तो लाउँछ। अब चाहिँ वास गर्दैछ मेरो यहाँनिर बहिनीले। हाम्रो लेप्चिनी बहिनी रहेछ। सक्नु आँट्यो अब चाहिँ। झन्डै कति घन्टा जस्तो लाग्यो? 4 घन्टा जस्तो है। राति 9 बज्ने बेला भइसक्यो। यस्तो अहिले पनि भिडै छ, चलिरहेको छ है। यो चाहिँ मेरो स्याम्पू लगाएको स्पा गरेर राखिरहेको छ। मिनट राखेर चाहिँ पखाल्दैछ अब मास्क लगाएर 5 मिनट। लगाइसकेँ सिरम लगाएको है। अब ड्राई गर्ने, त्यहाँदेखि सकियो है। चाहिँ अलिकति अन्तमा चाहिँ यहाँ मालिकले अलिकति यहाँनिर मेरो हेयर छोटाइदिनु हुँदैछ। अगाडिको चाहिँ अलिकति मिलाइदिनुहोस्। फ्रन्टको अलिकति लामो भएको। पछाडिबाट गर्नु न, पछाडिबाट जानुहोस्। यता यता पछाडि ब्याक।
यसरी।
घाममा खिच्नुहोस् न कपाल।
थियो र सोध्नु म्याडमबाट कस्तो सर्भिस भयो। आउनुहोस् हाम्रो एपियरेन्स एम बजार फर्स्ट फ्लोरमा। र एपियरेन्स मात्रै जहाँ छ, यो एपियरेन्सको फ्रेन्चाइजी हुन्छ, यो हेड ब्रान्च हो हाम्रो छ, एसिया रोड छ, शिव मन्दिर छ, तपाईँले भिजिट गर्नुहोस् त्यहाँ गएर। अन्त हाम्रो नम्बर छ 9832328686। Welcome to हाम्रो क्लाइन्ट।
हुन्छ, thank you.
Thank you.
Thank you.